नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1000 नाघेको छ। मंगलबार थप 20 जनाको मृत्यु भएसँगै मृतकको संख्या 1004 पुगेको हो। मंगलबार देशभर थप 3114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3114 जनामा कोरोना पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा थप 1468 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 649 महिला र 819 पुरुषमा कोरोना देखिएको हो। थपिएका संक्रमितहरूमा काठमाडौँ जिल्लाका 1242 जना, ललितपुर जिल्लाका 164 जना र भक्तपुर जिल्लाका 63 जना रहेका छन्। स्वास्थ्य मन्त्रालयको आधिकारिक वेबसाइटमा मंगलबार राखिएको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,79,614 पुगेको छ। मन्त्रालयका अनुसार मंगलबार थप 3142 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन् भने हालसम्म 1,41,134 जना संक्रमित निको भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 37,476 रहेको छ। नेपालमा हालसम्म 14,80,978 वटा नमुना PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
नेपाली काङ्ग्रेसले सांसद सूर्यबहादुर केसीको निधनप्रति शोक प्रस्ताव पारित गर्दै पार्टीको झण्डा 3 दिनसम्म आधा झुकाउने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा मंगलबार बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले कार्तिक 18, 19 र 20 गते पार्टीको केन्द्रीय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको हो। बैठकले कार्तिक 19 गते केन्द्र र जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने निर्णय गरेको महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिए।
पार्टीका आमन्त्रित केन्द्रीय सदस्य समेत रहेका केसीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै बैठकले यस्तो निर्णय लिएको हो। आकस्मिक रूपमा बसेको केन्द्रीय समिति बैठकले स्वर्गारोहणको 13औं दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने निर्णय समेत गरेको महामन्त्री खड्काले जानकारी दिए।
आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। स्वर्गीय केसीप्रति सम्मान प्रकट गर्दै शोक कार्यक्रम देहायबन्द निर्धारण गरिएको छ। 77 कार्तिक 18, 19 र 20 गते 3 दिनसम्म पार्टीका केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झन्डा आधा झुकाउने। 2 कार्तिक 19 गते बुधबारका दिन केन्द्र तथा जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने। 3 स्वर्गारोहणको 13औं दिनसम्म केन्द्रीय कार्यालय सबै जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने।
बैठकमा स्वर्गीय केसीप्रति श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनेट मौन धारण गरिएको थियो। केसीको कार्तिक 17 गते राति 10 बजे पोखरा महानगरपालिका वडा नम्बर 7 मुस्ताङ चोक स्थित आफ्नै निवासमा निधन भएको थियो। विक्रमसम्म 2014 जेठ 10 गते जन्मिएका केसी 2074को निर्वाचनमा समानुपातिक प्रणाली अन्तर्गत पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। यसअघि आजै प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्नि सापकोटा, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले केसीको निधनले नेपालको राजनैतिक, सामाजिक र व्यावसायिक क्षेत्रमा अपूरणीय क्षति पुगेको भन्दै शोक व्यक्त गरेका थिए।
गृहमन्त्री रामबहादुर थापाले यातायातका पूर्वाधारको विकास र व्यवस्थित गर्नुपर्ने आवश्यकता औँलाएका छन्। मंगलबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा उनले सडकको विस्तार नगरेसम्म यातायातको समस्या र दुर्घटना हल नहुने धारणा राखे। कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना गृहमन्त्रीलाई बुझाएको छ।
गृहमन्त्री थापाले नेपालमा यातायातका साधन वृद्धि हुँदै गए पनि सडक विस्तार हुन नसक्दा ट्राफिक जाम र सडक दुर्घटना बढेको बताए। धेरै संख्यामा मोटरसाइकल लगायत निजी सवारी साधन सञ्चालन हुने गरेकाले सार्वजनिक यातायातलाई प्रोत्साहन गर्ने नीति आवश्यक रहेको उनको धारणा छ। मन्त्री थापाले सडक दुर्घटना न्यूनीकरण गर्न कडा कानुन बनाउनु पर्ने खाँचो औँल्याए।
अलिकता कानुनी दृष्टिकोणले कानुनलाई अलिक कडा बनाउने, जरिमानाहरू, दण्ड जरिमानाहरूलाई अलि हाई गर्ने र यहाँ आएको सुझावहरूमा अब सकिन्छ भने हामीले उपत्यकामा र बाइकहरूलाई प्रतिबन्ध लगाउने वा त्यसलाई चाहिँ कम गर्नको निम्ति त्यस किसिमको अलिकता प्रतिबन्धात्मक अब कानुनहरूलाई चाहिँ अलिक कडा बनाउने, नियमहरू अलिक कडा बनाउने, त्यसो गरियो भने बाइक पनि कम हुन्छ र अन्य यातायातका साधनहरू पनि कम हुन्छन् र सार्वजनिक यातायात प्रणालीलाई चाहिँ अलिक विकास गर्ने, पब्लिक ट्रान्सपोर्टेसनलाई चाहिँ अलिक विकास गर्नु पर्यो।
कार्यक्रममा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले यातायात व्यवस्थापनमा ट्राफिक प्रहरीको अधिकार क्षेत्र बढाउनु पर्ने बताएका छन्। अन्य देशको तुलनामा नेपालमा सडक जरिवाना न्यून भएकाले पनि नियम उल्लङ्घनका घटना बढिरहेको भन्दै छेत्रीले जरिवाना बढाउनु पर्ने तर्क गरे। सवारी चालक अनुमति पत्र वितरण र सवारी बिक्री वितरणमा समेत कडाई गरिनुपर्ने महानिरीक्षक छेत्रीको धारणा छ।
अब त्यो ई ब्याङ्किङ सिस्टमबाट कसरी जान सकिन्छ भन्ने कुरोमा त्यो भयो भने उसलाई हामी स्पटमै के भन्छौँ त भन्दा तपाईँको यो कसुर हो भन्छौँ। त्यो कसुर भइसकेपछि उसँग यदि ई ब्याङ्किङ सिस्टम छ भने उसले त्यहीँबाट के गर्छ त भन्दा जरिवाना यो खल्ती अथवा ई सेवा यस्तै लगायतका कुनै सब्सक्राइबबाट पठाइदिन्छ। त्यसको सिसी त्यहीँ बसेको ट्राफिकले युज गर्ने स्मार्ट टेलिफोनमा आउँछ। त्यसपछि उसले त्यहीँबाट तपाईँ अब घर जानुहोस्, तपाईँको यो आयो हामीलाई भनेर पठाउन सकिने गरेर उसलाई होल्ड गर्न पनि परेन।
ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम ढकालले उपत्यकामा हुने सवारी चाप र दुर्घटना न्यूनीकरणका लागि एकीकृत कार्ययोजना तयार गरिएको जानकारी दिए।
गैर सरकारी संस्था एक्सन एड नेपालले कोरोना नियन्त्रण तथा रोकथामका लागि सरकारलाई व्यक्तिगत सुरक्षा सामग्री PPE हस्तान्तरण गरेको छ। मङ्गलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई एक्सन एडले 9457 थान व्यक्तिगत सुरक्षा सामग्री PPE उपलब्ध गराएको हो। एक्सन एड नेपालकी कार्यकारी निर्देशक सुजिता माथेमाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई उक्त सामग्री हस्तान्तरण गरेकी हुन्।
कार्यक्रममा एक्सन एड नेपालकी कार्यकारी निर्देशक माथेमाले कोरोनाको उपचारका लागि अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मीको स्वास्थ्य सुरक्षालाई ख्याल राख्दै व्यक्तिगत सुरक्षा उपकरण PPE प्रदान गरिएको बताइन्। उनले आगामी दिनमा पनि कोरोना नियन्त्रण र रोकथामका लागि सरकारलाई सहयोग निरन्तर जारी राख्ने प्रतिबद्धता जनाएकी छिन्।
आज हामीले 9,457वटा चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। Whole PPE set Ministry of Health र पपुलेसनलाई चाहिँ हामीले यो हस्तान्तरण गरेका छौँ र हामीलाई एकदमै पूर्ण विश्वास छ कि जुन हामीले यो हस्तान्तरण गरेको PPE set चाहिँ जहाँ एकदमै चाहिने ठाउँ छ, जहाँ सङ्क्रमितको सङ्ख्या एकदमै धेरै छ, जहाँ सुरक्षाकर्मीहरूलाई यो सुरक्षित हुनको लागि चाहिन्छ, त्यहाँ पुग्छ भन्ने कुरा चाहिँ हामीले एकदमै आशा लिएको छौँ।
कार्यक्रममा स्वास्थ्य मन्त्री ढकालले स्वास्थ्यकर्मीहरूका लागि अत्यावश्यक सामग्री प्रदान गरेकोमा एक्सन एडलाई धन्यवाद दिए।
काठमाडौँ महानगरपालिकाको अवरोधका बीच खुल्ला मञ्चमा निशुल्क खाना अभियान जारी रहेको छ। महानगरपालिकाले बस पार्कभित्र खाना खुवाउँदा महानगरको बेइज्जत भएको भन्दै अभियान रोक्न भनेको थियो। तर अभियन्ताहरूले भने कोरोनाको मारमा परेका गरिब, असहाय र बेरोजगारलाई खाना निरन्तर खुवाउने बताएका छन्।
100 ग्रुप सहितका स्वयंसेवी समूहले कोरोना महामारीका कारण रोजगारी गुमाएका गरिब तथा असहायहरूलाई लक्षित गरी गत चैत्र दोस्रो साताबाट खुला मञ्चमा खाना खुवाइरहेका छन्। तर महानगरपालिकाले अभियानका कारण कोरोना जोखिम बढेको र सहरको सौन्दर्य समेत बिग्रिएको भन्दै अभियान रोक्न दबाब दिँदै आएको छ। महानगरले केही दिन अघि प्रहरी नै लगाएर अवरोध गरेको अभियन्ता अंशु यादवले जानकारी दिए। महानगरले अवरोध गरे पनि आफूहरूको सेवा नरोकिने उनको भनाइ छ।
सरकारलाई अब लाज लाग्यो होला नि त, त्यही भएर होला कि यस्तो यहाँ नखुवाइदिने। सरकारले गरिदियोस् न, हामी भोलिदेखि यहाँ आउँदै आउँदैनौँ, किन आउँछौँ र? हामी पनि फेसबुकमा, हामी पनि मिडियाहरूमा यसरी नै टुलु टुलु हेरेर बस्छौँ नि। किन लाज लाग्यो त? त्यत्रो अर्बौँ करोडौँ बाटेको छ सरकारले, खोइ त यहाँ 1 लाख पनि दिएन, 2 बोरा 1 बोरा पनि चामल दिएन यहाँनिर।
त्यस्तै खुला मञ्चमा खाना खान आउने बेरोजगारहरूले पनि महानगरले आफूहरूको घाँस खोस्न खोजेको भन्दै आपत्ति जनाएका छन्। राज्यले आफूहरूलाई राहत दिनुपर्नेमा स्वयंसेवीहरूको अभियान समेत रोक्न खोजे कडा आन्दोलनमा उत्रने उनीहरूको चेतावनी छ।
उहाँहरूले खाना पकाउने अनुसार त हामी खाना पाउँछौँ, उहाँहरूले लिएर वितरण गर्नु पाउनु भएन भने हामी के खाएर बाँच्नु भोलिदेखि? हाम्रो त मरे नि हुन्छ, हामी त पार्टीमा बस्ने मान्छे हो, कोठा भाडा तिर्नु सकेको छैन।
महानगरपालिकाले हस्तक्षेप गर्न आयो भने त्यसले हामीलाई खाना दिन्छ कि होइन?
होइन, तपाईँ यहीँ हुनुहुन्थ्यो?
अँ, यही थियो।
यहीँ हुनुहुन्थ्यो?
हजुर।
अनि उनीहरूले आएर कस्तो कस्तो व्यवहार गरे?
उनीहरूले हामीलाई खाना नखुवाउने अरे। उनीहरूले हामीलाई पाल्छ कि उनीहरू घेराबन्दी गर्ने हामीले? उनीहरू पाल्छ कि पाल्दैन? कि हामी चोरी डकैती गरेर हिँडेको त छैन नि। त्यसले के गरेर खाने? कि रोजगार दियो कि बेरोजगार दियो नि? त्यसले दिन सक्दैन भने किन हस्तक्षेप गर्ने?
महानगरपालिकाले भने कोही भोकै पर्दैन, भोकले कोही मर्दैन अभियान अन्तर्गत आफैले राहत दिइरहेको भन्दै निशुल्क खाना अभियानको आवश्यकता नरहेको जिकिर गरेको छ। महानगरले मानव सेवा आश्रमसँगको सहकार्यमा सडक मानवहरूको उद्धार र खानपिनको व्यवस्था गरिरहेको बताएको छ।
नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा वर्तमान उपाध्यक्ष चन्द्रप्रसाद ढकालले टिमसहित उम्मेदवारी दर्ता गराएका छन्। मंगलबार महासंघको केन्द्रीय कार्यालय टेकुमा ढकालसहित प्यानलका सबै उपाध्यक्ष पदका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका हुन्। ढकाल प्यानलबाट वस्तुगत उपाध्यक्षमा उमेश लाल श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्घाईले उम्मेदवारी दर्ता गराएका छन्।
महासंघको भावी नेतृत्वका रूपमा आफूलाई उभ्याउँदै ढकालले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दर्ता गराएका हुन्। ढकाल प्यानलबाट केन्द्रीय सदस्यमा हेमराज ढकाल, कमला श्रेष्ठ, आकाश अधिकारी, जय शिवाकोटी, सुभाष भण्डारी, प्रकाश सिंह कार्की, भक्त हमाल, सुबोध कुमार गुप्ता, सुमित केडिया, रविन कुमार श्रेष्ठ र नरेशलाल श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्तापछि ढकालले कोभिड-19 र अन्य विभिन्न कारणबाट उत्पन्न व्यावसायिक समस्या समाधान र मुलुकको आर्थिक समृद्धिमा सशक्त निजी क्षेत्रको खाँचो रहेकाले आफूले उम्मेदवारी दिएको बताए। उनले व्यवसाय र व्यवसायीलाई बचाउन, अहिलेको समस्याबाट मुलुकको समग्र अर्थतन्त्रलाई जोगाउन र मुलुकको विकास र समृद्धिमा सरकारसँग हातेमालो गर्न तथा निजी क्षेत्रको विकासमा रचनात्मक भूमिका निभाउन उम्मेदवारी दिएको बताएका छन्।
विदेशी जुन एफडिआईको रूपमा आउने चाहिँ विदेशी जुन एउटा इन्भेस्टमेन्ट हुन्छ त्यसलाई पनि प्रमोट चाहिँ गरेर नेपालमा एउटा रोजगारी चाहिँ सिर्जना गर्ने र यहाँ नै जुन एउटा चाहिँ लाखौँ नेपालीहरू जुन बाहिर चाहिँ जानुभएको चाहिँ छ, वास्तवमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ नेपालमै एउटा चाहिँ रोजगारी सिर्जना गर्न सक्ने हिसाबको जुन एउटा चाहिँ औद्योगिक वातावरण चाहिँ तयार गर्नको लागि वास्तवमा नेपाल सरकार र सम्बन्धित रेगुलेटरहरूलाई चाहिँ एउटा चाहिँ पोलिसी लबिङको लागि निजी क्षेत्रको तर्फबाट एउटा जुन एउटा चाहिँ औद्योगिक वातावरण जुन बनाउनको लागि चाहिँ वास्तवमा चाहिँ जुन मैले यो वरिष्ठ उपाध्यक्षमा जुन मैले एउटा चाहिँ उम्मेदवारी दिएको छु।
ढकाललाई पूर्व अध्यक्षहरू कुशकुमार जोशी, सुरज वैद्य र चण्डीराज ढकाल लगायत उद्योगी नेताहरूको समर्थन प्राप्त छ। यसअघि सोमबार महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि किशोर प्रधानले समूहसहित मनोनयन दर्ता गरेका थिए। प्रधान समूहबाट वस्तुगतमा अन्जन श्रेष्ठ, जिल्ला नगरमा दिनेश श्रेष्ठ र एसोसिएटमा सौरभ ज्योतिले उपाध्यक्ष पदमा उम्मेदवारी दर्ता गरेका छन्। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ।
विश्व शक्ति राष्ट्र अमेरिकामा मंगलबार नयाँ राष्ट्रपति चयनका लागि मतदान सुरु भएको छ। अमेरिकाको न्यू हेम्पसायरको डिक्सभिल नोस र मिसफिल्डबाट मतदान सुरु गर्ने परम्परा अनुसार त्यस ठाउँमा मतदान भइसकेको हो। नेपाली समयअनुसार मंगलबार बेलुकाबाट मतदान सुरु हुने भएको हो।
अमेरिकाको स्थानीय समयअनुसार मंगलबार बिहान स्थान अनुसार 6 बजेदेखि 8 बजेसम्ममा मतदान सुरु हुँदैछ। प्रत्यक्ष मतदान मंगलबार हुने भए पनि सोमबारसम्म अन्य माध्यमबाट झन्डै 7 करोड अमेरिकी नागरिकहरूले मतदान गरिसकेको अधिकारीहरूले जनाएका छन्। चुनावको एक दिन बाँकी छँदा 695 करोड अमेरिकीले हुलाक मार्फत अथवा पहिले मतदान गर्न पाउने व्यवस्था अन्तर्गत मत दिइसकेको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। यसपटक कोरोना भाइरस महामारीलाई लिएर 8 करोड 20 लाख मानिसहरूलाई हुलाक मार्फत मतदान गर्न आग्रह गरिएको थियो। राष्ट्रपति पदका लागि वर्तमान राष्ट्रपति तथा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति एवं डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनका बीचमा कडा प्रतिस्पर्धा भइरहेको छ। चुनावी सर्वेक्षणहरूमा डेमोक्रेटिक उम्मेद्वार बाइडेनलाई नै अगाडि देखाइएको छ भने ट्रम्पप्रति धेरैको असन्तुष्टि रहेको र भरोसा टुटेको सर्वेक्षणको दावी छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।